नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो नयाँ भ्लगमा। आज चाहिँ हामी गर्मीले भरिएको ठाउँ भैरहवाबाट अर्घाखाँचीको सुन्दर र चिसो ठाउँ मालारानीतर्फ यात्रा गर्दैछौँ। मालारानीको रमणीय दृश्य, चिसो मौसम र यात्राका रमाइला क्षणहरू तपाईहरुसँग साझा गर्नेछौँ यस भिडियोमा। तसर्थ भिडियो अन्त्यसम्म हेर्न नभुल्नुहोला है त। भिडियोमा देख्न सक्नुहुन्छ ठुला ठुला वनले, हरिया वनले भरिएका ठुला ठुला पहाडहरूलाई चिर्दै हामी अगाडि बढिरहेका छौँ र यो रमाइलो दृश्य नजिकबाट देख्न पाउँदा मन निकै नै प्रफुल्ल भएको छ, निकै नै खुसी भएको छ। एकदम हरियो वन, तपाईँको एकदम शीतल चिसो मौसममा रमाउन पाउँदा आज मलाई चाहिँ निकै नै खुसी लागेको छ है। तपाईँहरूलाई मैले भिडियो सेयर गर्न पाउँदा निकै नै खुसी भएको छु। डाँडा डाँडामा देखिएका घरहरू तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, त्यति माथि माथि घरहरू रहेका छन् नि। तलपट्टि हरिया वन, माथिपट्टि नै हरिया वन, बिचमा डाँडा, एकदमै रमाइलो अनुभूति भएको छ। र यात्राको क्रममा हामीले देख्न सक्छौँ पाटा पाटा परेका पहाडका खेतहरू र यी पहाडका डाँडा काँडामा सुन्दर ढङ्गले बनाइएका पाटा पाटा परेका खेतहरूले नै यहाँको प्राकृतिक सौन्दर्य अझ बढाएको देख्न पाइन्छ। यी सिँढी जस्ता देखिने खेतहरू पहाडी किसानको मेहनत र सिपको उत्कृष्ट उदाहरण हुन् र प्राकृतिक काखमा रहेका यी सुन्दर खेतहरू हेर्दा मन नै निकै नै आनन्दित भएको छ। पहाडका फेददेखि टुप्पोसम्म फैलिएका पाखाबारी र गराहरूले नै वास्तवमा ग्रामीण जीवनको वास्तविक झल्को दिन्छन्। साथीहरू हेर्नुहोस् त साथीहरू, चारैतिर अग्ला अग्ला पहाडहरू, हरिया डाँडाकाँडाले मनलाई नै शान्ति बनाउने प्राकृतिक दृश्य। यस्तो रमणीय वातावरणमा यात्रा गर्नुको मजा नै बेग्लै हुन्छ साथीहरू। हाम्रो यात्रा जारी छ साथीहरू र यात्राको क्रममा हामी सुपा देउराली मन्दिरमा आइपुगेका छौँ। प्राकृतिक सौन्दर्य र धार्मिक महत्त्वले भरिएको यो स्थान धेरै भक्तजनको आस्थाको केन्द्र पनि हो र यहाँको वातावरण निकै नै शान्त र मनमोहक छ। दर्शन गर्दै यात्रालाई अझ रमाइलो बनाऊ साथीहरू। र यतिखेर हामी अर्घाखाँचीको प्रसिद्ध धार्मिक स्थल सुपा देउराली माताको मन्दिरमा आइपुगेका छौँ र यहाँ दर्शन गर्न नेपालका विभिन्न ठाउँहरूबाट भक्तजनहरू आउने गर्दछन्। आस्था, विश्वास र प्राकृतिक सुन्दरताले भरिपूर्ण यो पवित्र स्थानमा आइपुग्दा मनमा छुट्टै शान्ति महसुस हुन्छ साथीहरू। तपाईहरुले देख्न पनि सक्नुहुन्छ निकै नै शान्त सुन्दर वातावरण रहेको यो सुपा देउराली माताको मन्दिर दर्शन गरौँ है त। चट्टानले बनेका पहाडहरू हेर्न सक्नुहुन्छ र बाटामा चाहिँ दिदीले आरु पखरा बेच्नलाई बस्नु भएको रहेछ है। यो घुमाउरो बाटो हुँदै हामी सुन्दर पहाडी यात्रामा अघि बढिरहेका छौँ। चारैतिर हरिया डाँडा र रमणीय पहाड र ताजा हावाले यात्रालाई झन रमाइलो बनाएको छ। प्रकृतिको यो मनमोहक दृश्य हेर्दा कहिल्यै यात्रा नसकियोस् जस्तो लाग्छ। घुम्दै जाँदा बाटोमा देखिने सुन्दर घरहरू, रमाइला बजारहरू र स्थानीय बस्तीहरूले यात्रामा थप रौनक भरेका छन् साथीहरू। तपाईहरुले भिडियोमा देख्न पनि सक्नुहुन्छ, राम्रा राम्रा घर, राम्रा राम्रा बजारहरू देख्न सक्नुहुन्छ बाटा बाटामा। यहाँबाट चाहिँ बाटो दुईतिर मोडिएको रहेछ। अब हामी चाहिँ अब देब्रेतिर लाग्छौँ साथीहरू। देब्रेतिर हाम्रो गन्तव्य रहेको छ र जाँदा जाँदै यहाँ स्कुलको बस पनि आएको छ है। पछाडिबाट देखिएको सुन्दर बस्ती र बजार अनि हरिया डाँडाहरूको काखमा फैलिएका समथर खेतहरूले यो दृश्यलाई अझ आकर्षक बनाएका छन्। प्रकृतिको शान्त वातावरण र ग्रामीण जीवनको झल्को दिने यो मनमोहक दृश्य यात्राको रमाइलो क्षण बनेको छ। समथर जग्गामा गरेका खेतीहरू, बालीहरू देख्न सक्नुहुन्छ हजुरहरूले। खेती यहाँ अब खै के खेती हो, खेती गरिएको छ समथर जग्गामा, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ है। सुन्दर पहाडी बाटो यात्रा गर्दै जाँदा अब अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धिखर्क बजार नजिकिँदैछौँ साथीहरू। टाढाबाट देखिन थालेका घरहरू, चहलपहलयुक्त बजार र वरिपरिको रमणीय दृश्यले यात्रालाई अझ उत्साहपूर्ण बनाएको छ। र यात्रालाई निरन्तरता दिँदै हामी अब सन्धिखर्क बजार प्रवेश गर्न लागेका छौँ। पहाडको काखमा रहेको यो सुन्दर बजारको दृश्य निकै नै आकर्षक देखिन्छ साथीहरू। र यो हो साथीहरू हाम्रो सन्धिखर्क बजार। पहाडको काखमा रहेको यो सुन्दर बजार निकै नै चहल पहल देख्न सकिन्छ, जुन अर्घाखाँची जिल्लाको सदरमुकाम पनि हो। यो निकै नै रमाइलो लागिरहेको छ आज। सन्धिखर्क बजार अवलोकन गरियो हामीले पनि। पाणिनी चोक हुँदै अब हामी सन्धिखर्क बजारबाट उकालो यात्रा सुरु गर्न लागेका छौँ साथीहरू। घुमाउरा सडक वरिपरिका ढरिया डाँडाकाँडा र माथितिर उक्लँदै जाँदा देखिने मनमोहक दृश्यले यात्रा अझै नै रोमाञ्चक बनाएको छ। प्रत्येक मोडसँगै नयाँ नयाँ प्राकृतिक दृश्यहरू देख्न पाइन्छन्। र लामो र रमाइलो यात्रा पार गर्दै यतिखेर हामी अर्घाखाँचीको प्रसिद्ध क्षेत्र मालारानी क्षेत्रमा आइपुगेका छौँ र यो मालारानी बजार हो साथीहरू। हरियालीले भरिएको डाँडाकाँडा, शान्त वातावरण र यहाँबाट देखिने मनमोहक दृश्यले मन नै लोभ्याउँछ। प्राकृतिक सौन्दर्यले भरिपूर्ण मालारानीको यो दृश्य साँच्चीकै अविस्मरणीय छ साथीहरू।